टोटल नम्बर अफ कुनै ऱ्यान्डम कम्बिनेसन अथवा त्यो टोटल नम्बर अफ केसेसलाई चाहिँ हामीले एक्जस्टिभ केस भन्छौँ है। जस्तै थ्रोइङ अ डाइसलाई चाहिँ 1 देखि 6 सम्म आउँछ नि त डाइसलाई थ्रो गर्दाखेरि, त्यो भयो एक्जस्टिभ केसेस। अब इक्वली लाइकली केस हुन्छ, एक्जस्टिभ केसकै टाइपहरूमा चाहिँ इक्वली लाइकली केस भन्ने हुन्छ। इक्वली लाइकली केस भनेको चाहिँ जस्तै कोइन 1/2 आउँछ, तर एउटा 1 आउने प्रोबाबिलिटी 1/6 छ। सो यस्तो खाले एक्सपेरिमेन्ट जसमा चाहिँ हामीले के भन्छ नम्बर अफ पोसिबल आउट चाहिँ छ, तर केस हेरेर होइन, स्पेसिफिक केस हेरे पनि हेड र टेल आउने प्रोबाबिलिटी चाहिँ इक्वल छ है, टेल आउने प्रोबाबिलिटी पनि सेम, त्यही भएर इक्वल। म्युचुअली एक्सक्लुसिभ केस भनेको अथवा इभेन्ट भनेको चाहिँ के हो भन्दाखेरि एकैचोटि दुईटा आउने प्रोबाबिलिटी नहुने कि, जस्तै टसिङ अ कोइन गर्दाखेरि कोइनलाई टस गर्दाखेरि आइदर हेड आउँछ अर टेल आउँछ, दुइटै आउने प्रोबाबिलिटी त हुँदैन, त्यो कुरा भयो है। अब फेभरेबल केस भन्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले कुनै ऱ्यान्डम एक्सपेरिमेन्ट गऱ्यौँ, त्यसबाट चाहिँ कुनै हामीले एउटा स्पेसिफिक कन्डिसन चाहिँ तोकिदियौँ भने, जस्तै यहाँ गेटिङ एन अड नम्बर भन्ने केस चाहिँ हामीले तोकेको छौँ है। गेटिङ एन अड नम्बर भन्ने डाइसलाई रोल गर्दाखेरि अड नम्बर आउने प्रोबाबिलिटी यस्तो एउटा कुनै स्पेसिफिक केस दिन्छ भने त्यो केस चाहिँ कसले त्यो केस चाहिँ कुन कुन कुराले चाहिँ फेभर गर्छ, त्यसको आउटकमलाई चाहिँ हामीले फेभरेबल केसेस भन्छौँ है। जस्तै अड नम्बर भनेको 1 3 5 भयो, तिनवटा चाहिँ फेभरेबल केस भयो है। अब यहाँ इन्डिपेन्डेन्ट केस भनेको के हो भन्दाखेरि फर्स्टमा चाहिँ हामीले कोइनलाई टस गऱ्यौँ, सेकेन्डमा चाहिँ डाइसलाई रोल गऱ्यौँ भने त्यो दुईटा चाहिँ एकअर्कामा डिपेन्डेन्टै भएन नि त। सो त्यस्तो खाले केसेसहरूलाई चाहिँ इन्डिपेन्डेन्ट केस भन्छौँ। अघिसम्म हाम्रो युनियनको कुरा आउँथ्यो, अब यहाँ चाहिँ इन्टरसेक्सन अथवा पी ए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी भन्ने। अब यो त फर्मुला एकछिनमा जान्छौँ नै हामी। यो पर्मुटेसन एन्ड कम्बिनेसन चाहिँ हल्का यहाँ प्रोबाबिलिटीको कुराहरूमा पनि आउँछ। के कुरा गर्दाखेरि भन्दाखेरि जस्तै हामीले कम्बिनेसन भन्ने कुरा चाहिँ म्याक्सिमम् सेलेक्सनको कुरा आउँछ। एउटा ब्यागबाट बलहरू झिक्न पर्यो, कुनै ब्यागमा 15-20वटा 20वटा बल छ, त्यसबाट तिनवटा बल झिक्न पर्यो जुन चाहिँ येल्लो कलरको छ, त्यस्तो खाले सेलेक्सन गर्नु पर्यो भने चाहिँ हामीले कम्बिनेसनको कुरा ल्याउँछौँ। यो पर्मुटेसन यहाँ मैले लेखे तापनि पर्मुटेसन खासै युज हुँदैन है। यो फर्मुला चाहिँ यस्तो हुन्छ भनेर मैले लेखिदिएको, त्यही भएर यहाँ not useful भनेर मैले काटिदिएको छु है। अब यहाँ फेरि अड्क्यो तल, के छैन है। सो यहाँ तल आयो होला है। कम्बिनेसनको कुरा चाहिँ अब total number of selections of a set of n different object taken r at a time भन्ने, जस्तै मैले अघि कुनै भने ब्यागमा चाहिँ 10वटा बल छ अथवा 20वटा बल छ, दुईटा बल झिक्न पर्यो सेम कलरको अथवा एउटा रेड अर्को ओरेन्ज कलरको, त्यस्तो कुरा आयो भने चाहिँ हामीले यो आर भनेको त्यो कतिवटा सेलेक्ट गर्ने भन्ने कुरा भयो, एन भनेको total number of that available balls अथवा ब्यागमा कतिवटाबाट चाहिँ सेलेक्ट गर्नुपर्ने हो, त्यसलाई एन भन्यो है। अब यसको फर्मुला एनसिआर भनेर हामीले जुन भनेको छ combination of n total number of अब्जेक्टबाट आरवटा select गर्नु पर्यो भने त्यसको कम्बिनेसनको फर्मुला के हुन्छ, यहाँनिर n factorial by n minus r factorial r factorial हुन्छ है। अब यो एनसिआर भन्नु नै एनसिएन माइनस are हुन्छ, कसरी हुन्छ भनेर यो फर्मुलामा राखेर मैले देखाउँदाखेरि यो र यो इक्वेल आएको छ, सो यो र यो इक्वेल हुन्छ है। अब एनसी वान भनेको कति हुन्छ भनेर मैले अघि सोधेको थिएँ, ल कसैले भन त फर्मुलामा राखेर।
हजुर सर।
आयुष कति हुन्छ होला NC one भनेपछि?
N factorial upon n minus one factorial.
Factorial, अनि यहाँ आर फ्याक्टोरियल पनि छ, वान फ्याक्टोरियल है। अब यो एन फ्याक्टोरियललाई n n minus one factorial लेख्न पाउँछौ कि पाउँदैनौ? पाउँछौ होइन। So n factorial into one factorial, यो र यो गयो, वान फ्याक्टोरियल भने वान हुन्छ। सो कति भयो त लास्टमा?
एन मात्रै बाँकी भयो क्या। सो NC1 भनेको चाहिँ के हो? एन हो भन्यो। अब के भन्दाखेरि यो चाहिँ जस्तै तिम्रो 10वटा बल छ रे एउटा ब्यागमा, 10वटा बल छ भने एउटा एउटा बल सेलेक्ट गर्यौ भने तिमीले जम्मा प्रोबाबिलिटी अथवा कतिचोटि सेलेक्ट गर्न पायौ त? यहाँ 10वटा बल छ, तिमीलाई एउटा बल चाहिँ हरेकचोटि एउटा बल निकाल्यौ तिमीले बाहिर भनेपछि कतिचोटि चाहिँ तिमीले त्यहाँबाट बल झिक्न सक्छौ? अभियसली 10चोटि। सो त्यो चाहिँ यो भनेको है। अब एनसिएन भयो भने चाहिँ के हुन्छ त ल? एनसिएन भनेको चाहिँ कति हुन्छ सुजता?
1।
1 है। अब हामीले 10वटा बलबाट 10वटा एकैचोटि झिकिदियो भने के भयो त? एकचोटि झिकेपछि सक्यो, त्यो केस भयो है। अब प्रोबाबिलिटी भनेको के हुन्छ? Favourable case by total exhaustive or mutually exclusive equally likely case, तल एन एम बाई एन गर्ने हो है हामीले। यसको भ्यालु चाहिँ 0देखि 1को बिचमा हुन्छ। इम्पोसिबल इभेन्टको लागि जहिले पनि प्रोबाबिलिटी अफ इभेन्ट 0 हुन्छ, स्योर इभेन्टको लागि चाहिँ 1 हुन्छ। सो स्योर भएछ, अब त्यो लाइक 1मा 1 नै छ भने हामीले 1 भयो होइन। कुनै पनि चाहिँ सेलेक्ट गर्न मिलेन, इम्पोसिबल इभेन्ट छ, कुनै पनि प्रोबाबिलिटी नै अकर भएन भने चाहिँ त्यसको 0 भयो है। अनि हाम्रो probability of occurring of any event plus probability of not occurring that event भनेको चाहिँ 1 हुन्छ। यो कुराहरू त तपाईँहरूले लगभग त्यस्तो भनिराख्नु पर्ने के छैन है। सो यो क्वेसनमा चाहिँ कति हुन्छ त? 10वटा बल्स चाहिँ डिफेक्टिभ छ in a group of 100 bulbs, P probability of getting a defective bulb कति हुन्छ? यसलाई लेखाउँदा यो कति हुन्छ? 10वटा डिफेक्टिभ छ, 100वटा बल्ब कति हुन्छ त? Defective bulb by total number of गर्ने त हो नि, 10 by 1 by 10 है। So probability of occurring any event भनेको अथवा त्यो 1/10 आउने। अब इम्पेरिकल डेफिनेसन मैले लेखाएको छु, त्यति चाहिएन। स्याम्पल स्पेस भनेको के हो भन्दाखेरि collection of all possible outcomes of an random experiment. जस्तै टसिङ अ कोइनमा हेड एन्ड टेल भयो। अब हामीले दुईचोटि टसिङ टु साइमल्टेनियसली भन्यो भने यसको स्याम्पलिङ के के हुनसक्छ ल भनौँ। यसको चाहिँ भन्नु पर्यो है, कसले भन्छ भन्दा यसको अर्जुन भाइले भन्छ ल। अर्जुन आएको थियो आज क्लासमा। दुईटा कोइनलाई साइमल्टेनियसली टस गर्यो भने कुन कुन प्रोबाबिलिटी हुन्छ, त्यसको स्याम्पल कुन कुन हुन पायो? हेलो, सुनिरहेको छु? एन्जेलिटा बहिनीले भन त, एन्जेलिटाले।
यस सर, त्यसको हेड हेड हुन्छ, एउटा एउटा हेड टेल हुन्छ,
हेड हेड टेल,
अर्को टेल टेल हुन्छ,
टेल हेड र टेल टेल है, चारवटा है।
टेल, चारवटा।
सो दुईटा भने यो भयो टु कोइन्स, थ्री कोइन्स भने अब कति हुन्थ्यो? भनेको टु भएर फोरवटा। नम्बर अफ पोसिबल स्याम्पल्स चाहिँ कति भयो? यसरी आउँछ है कुनै इभेन्टको लागि चाहिँ। रोलिङ अ डाइस, डाइस भन्यो भने चाहिँ कसले भन्छ?